यहाँ केटाहरूले ढुङ्गा हान्छ बिचमा, अनि तपाईँ यत्रो खतरा लिएर जानुहुन्छ। एसियन राजमार्ग बन्द छ आज, सबै बन्द छ। फेरि पनि जानुहुन्छ भने तपाईँहरूको इच्छा है, फेरि पनि तपाईँहरू जानुहुन्छ भने इच्छा हो।
माथि त खतरा छ नि त केटाहरूको।
त्यहाँ त केटाहरू लुकेर बसिरहेको हेर्नु, हिजो कस्तो टुटफुट भयो, गोली चल्यो।
यहाँ त हाम्रो साथीहरू
ल ल फर्किनुहोस्, फर्किनुहोस्,
यहाँदेखि फर्किनु, पुरै माथि बन्द हो नि, माथिबाटै बन्द छ त। अब फर्किनु यहाँबाट जानु त, बिहा गर्नु यता बस्नु त जानु।
ब्याक गर्नु, ब्याक।
खतरा हुन्छ भनिसकेपछि
माथि भएर जान्छु भन्छ, अनि बिचमा फुट्यो भने कसले जिम्मा लिन्छ?
पाथिभरा जाने अरे, पाथिभरा नै जाने अरे। हौ,
ब्राङ ब्रुङ बनाएर अनि कसले जिम्मा लिने?
भर्खरै एउटा गाडी फिर्ता गरेको छ। फेरि उहाँहरू जहाँ पाथिभरा नाम गरेको छ, पाथिभराको नामले पनि आन्दोलन भइरहेको छ। उहाँहरू त्यहाँ जाने भनेर साहस लिएर अगाडि बढिएको थियो। उहाँहरूलाई फिर्ता गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो धरानको वस्तुस्थितिलाई हामी देखाइरहेका छौँ। भर्खरै एउटा कार फिर्ता गरेको छ। दर्शक मित्र, तपाईँलाई मैले देखाएँ, कार पाथिभरा नै जान्छु भनेर साहसका साथ अगाडि बढिएको र सुरक्षा हुन खतरा हुन सक्छ भनेर फिर्ता गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। मसँग यति बेला विष्णु थाम्देनजी हुनुहुन्छ। विष्णु थाम्देनजी, स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
ल धन्यवाद है एफआई।
म यति बेला प्रत्यक्ष प्रसारण गरिरहेको छु। आज अब गृह मन्त्रालयले पत्राचार गरेर बन्दकर्ताहरूलाई वार्तामा बस्नलाई आह्वान गरिसकेको छ। तपाईँहरूले चाहिँ आजबाट यदि सम्बोधन नभएको खण्डमा अनिश्चितकालीन अरुण पूर्व 9 जिल्ला अर्थात् प्रदेश नम्बर 1 बन्द भन्ने कुरा आएको छ। अब के हुन सक्छ?
हाम्रो त पहिलो माग भनेको के भन्दा हाम्रो मुन्धुमी आस्थाको केन्द्र मुकुमलुङमा केबल कार बन्नु भएन, हैन।
हजुर।
नेपाल सरकारले तपाईको केबल कार निर्माण नगर्ने भनेर निर्णय गर्यो भने त विज्ञप्ति दिनै पर्दैन, वार्तामा बोलाउनै पर्दैन। नेपाल सरकारले के गर्नु पर्यो भन्दा मुकुमलुङमा अब केबल कार बन्दैन है, घाइतेहरूको उपचार हुन्छ, घाइतेहरूलाई क्षतिपूर्ति हामी दिन्छौँ अथवा नेपाल सरकारले दिन्छ र निर्दोष युवाहरू जसलाई पक्राउ गरेको छ ती युवाहरूलाई उहाँहरूलाई चाहिँ नेपाल सरकारले अथवा सुरक्षा निकायले रिहाई गर्नु पर्यो, हैन। तर पहिलो शर्त के हो भन्दा मुकुमलुङमा केबल कार बन्नु भएन। जो मुकुमलुङमा केबल कार निर्माणको कोसिस भइराखेको छ राज्य पक्षबाट, त्यो तुरुन्त खारेज हुनु पर्यो, त्यो निर्माण कार्य रोकिनु पर्यो। हामीलाई वार्तामा नबोलाए पनि हाम्रो आन्दोलन हामी स्थगित गर्छौँ अथवा आन्दोलन हामी रोक्छौँ। तर नेपाल सरकारले केबल कार निर्माण चाहिँ नरोक्ने, हैन, तपाईँको सशस्त्र प्रहरी बलको बिचमा स्काभेटर राखेर खन्ने, निर्माण कार्यलाई जारी राख्ने र हामीलाई चाहिँ वार्ताको नाटक गरेर अल्मलाउने हो भने आन्दोलन त रोकिँदैन। त्यसैले हामीले के भनेका छौँ भने आज दिनभरि अथवा हिजो 20 र आज 21 गते चाहिँ शान्तिपूर्ण 2 दिने लिम्बुवान बन्द हो।
हजुर।
र यो शान्तिपूर्ण 2 दिने बन्दपछि हामीले के अपेक्षा गरेका छौँ? नेपाली नागरिकको पक्षबाट, लिम्बुवानी नागरिकको पक्षबाट र समग्र पहिचानवादी आन्दोलनको तर्फबाट के अपेक्षा गरेका छौँ भने नेपाल सरकार नेपाली नागरिकप्रति उत्तरदायी हुन्छ, नेपाल सरकार नेपाली नागरिकप्रति जवाबदेही बन्छ र हाम्रो मागलाई समग्रमा नेपाली नागरिकको माग सम्झिएर मुकुमलुङमा बन्दै गरेको, बनाउन लागि केबल कार निर्माण कार्यलाई रोक्छ। एकदमै नेपाल सरकार जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। यदि मुकुमलुङमा बन्न लागेको, बनाउन लागि केबल कार निर्माण रोकिएन भने चाहिँ हाम्रो आन्दोलन भोलिबाट अनिश्चितकालीन रूपमा आम हडतालको स्वरूपबाट आन्दोलन हामी अगाडि लान्छौँ।
भनेपछि आज गृह मन्त्रालयले पत्राचार गरेको वार्ताको लागि भने त्यो औचित्य छैन, त्यसको कुनै पनि मागमा तपाईँहरू जानुहुन्न।
तपाईँको हामीले नेपाल सरकारलाई प्रश्न भनेका छौँ, नेपाल सरकारको पहिलो प्राथमिकतामा के पर्नु पर्यो अहिले भने त्यो मुन्धुमी आस्थाको केन्द्र हो मुकुमलुङ र त्यो मुकुमलुङमा केबल कार निर्माण कार्य जो गर्न खोजिएको छ त्यो चाहिँ खारेज गर्ने भनेर नेपाल सरकारले निर्णय गर्नु पर्यो।
पहिलो
यदि त्यो निर्णय भएन भने चाहिँ आन्दोलन भोलिबाट अनिश्चितकालीन रूपमा लिम्बुवान स्तरको आम हडतालको रूपमा हाम्रो कार्यक्रमको स्वरूप बदलिन्छ।
भनेपछि फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, आज जुन वार्तामा बोलाएको गृह मन्त्रालयले त्यसको औचित्य भएन, अब भोलिबाट अनिश्चितकालीन फेरि पनि अब आम हडताल हुन्छ
त्यो वार्तामा चाहिँ हामी जाँदैनौँ।
भनेपछि त्यो पत्रमा चाहिँ स्पष्ट रूपमा पहिला त्यो मुकुलुङमा बनिरहेको जुन कामहरू छ त्यसलाई स्थगित गरेर चाहिँ उहाँहरू पछाडि आउनु पर्यो, पछाडि सर्नु पर्यो, अनि मात्र तपाईँहरू वार्तामा बस्नुहुन्छ।
हो, नेपाल सरकारले मुकुमलुङमा केबल कार निर्माण कार्यलाई सबैभन्दा अगाडि रोक्नु पर्यो। त्यो रोकिएपछि वार्ता नगरे पनि आन्दोलन रोकिन्छ होइन। तर मुकुमलुङ क्षेत्रमा, मुकुमलुङ परिसरमा चाहिँ केबल कार निर्माण कार्य नरोक्ने, सशस्त्र प्रहरी बलले घेराबन्दी गरेर होइन निर्माण कार्य जारी राख्ने षड्यन्त्र गर्छ र वार्ताको नाटक चाहिँ नेपाल सरकारले गर्छ भने त्यो वार्तामा चाहिँ हामी आन्दोलनकारी अथवा सङ्घर्ष समिति जाँदैनौँ।
यसको मतलब 15 गतेदेखि बन्द भइरहँदाखेरि पनि मुकुमलुङ क्षेत्रमा स्काभेटर चलिरहेको छ, प्रश्न हो?
हामीले अनौपचारिक रूपमा पाएको नोटिस अनुसार तपाईँको सशस्त्र प्रहरी बलले स्काभेटरलाई सुरक्षा गरेर, श्रमिकहरू मजदुरहरूलाई सुरक्षा गरेर राति राति काम गरिराखेको छ भन्ने नोटिस आयो होइन। यसको मतलब त आन्दोलनमाथिको अपमान हो होइन, नेपाली नागरिकले मागेको मागप्रतिको अपमान हो। र यो अपमानको विरुद्धको आन्दोलन चाहिँ के भयो भन्दा 15 गतेबाट 20 गतेसम्म तमुर करिडर र मेची लोकमार्ग मात्रै बन्द थियो अथवा ताप्लेजुङ जिल्ला मात्रै नाकाबन्दी थियो। र 20 र 21 गते चाहिँ हामीले लिम्बुवान बन्द घोषणा गर्यौँ। र 20 र 21 गतेको लिम्बुवान बन्दको मूल उद्देश्य के भन्दा मुकुमलुङमा बन्न आँटेको केबल कार खारेज गर्नु पर्यो। र त्यो मुकुमलुङमा बन्न आँटेको केबल कार खारेज भएन भने चाहिँ 22 गते अथवा माघ 22 गतेबाट लिम्बुवान स्तरको अनिश्चितकालीन आम हडताल घोषणा हुन्छ अथवा भोलिबाट अनिश्चितकालीन लिम्बुवान स्तरको आम हडताल घोषणा हुन्छ।
भनेपछि अब भोलिबाट थप आन्दोलन चर्केर जाने भयो।
लगभग त्यो चाहिँ नेपाल सरकारको हातमा छ है। नेपाल सरकारले जिम्मेवार भएर मुकुमलुङमा बन्न आँटेको होइन, नेपालको लगभग सबैभन्दा पुरानो तीर्थस्थल, आस्थाको केन्द्र मुन्धुमी धरोहर, त्यो सम्पदामा उसले विनाशकारी निर्माण कार्य अथवा केबल कारको नाममा त्यहाँको स्थानीय नागरिकमाथिको जुन अतिक्रमण छ त्यो रोकेर केबल कार निर्माण कार्य खारेज गर्यो भने चाहिँ आजको आन्दोलन आजबाट सकिन्छ। तर उसले केबल कार निर्माण कार्य रोकेन भने चाहिँ हामी वार्तामा जाँदैनौँ र भोलिबाट अनिश्चितकालीन लिम्बुवान स्तरको आम हडताल चाहिँ घोषणा हुन्छ।
हुन्छ
ल हस्, धन्यवाद।
आज यो दोस्रो दिनको स्वरूप चाहिँ के छ, बन्द कस्तो हुन्छ? हिजोभन्दा अलिकति
होइन, बन्द त शान्तिपूर्ण नै हो। हिजो पनि शान्तिपूर्ण र हिजो शान्तिपूर्ण लिम्बुवान बन्द हुँदाहुँदै होइन सुरक्षा निकायको तर्फबाट जसरी हाम्रा निर्दोष युवाहरूलाई पक्राउ गर्ने काम भएको छ, रातभरि राख्ने काम भएको छ, यो घटनाप्रति हामी निन्दा गर्दछौँ, भर्त्सना गर्दछौँ र हाम्रा युवाहरूलाई सुरक्षा निकायले रिहाई गर्नुपर्छ, त्यसमा कुनै शर्त हुँदैन। र आन्दोलन आज पनि शान्तिपूर्ण छ। आन्दोलनले कुनै तोडफोड गर्दैन होइन, कार्यकर्ताबाट कुनै त्यस्तो कसैलाई हप्काउने दब्काउने अथवा हिंसात्मक कार्य कुनै पनि हुँदैन। शान्तिपूर्ण ढङ्गले यो आन्दोलन चाहिँ आम लिम्बुवानी नागरिकको, आम नेपाली नागरिकको साझा आन्दोलन हो र यो आन्दोलनले सबैको पक्षमा, सबैको अस्तित्व र पहिचानको पक्षमा, समग्रमा नेपालको संविधानको रक्षाको लागि पनि यसले लड्छ। जस्तै नेपाल संविधानले अथवा नेपालको संविधानले समाजवाद उन्मुख समाजको निर्माण गर्छ होइन, समाजवाद उन्मुख शासन व्यवस्थाको परिकल्पना गर्छ। तर समाजवाद उन्मुख शासन व्यवस्था भन्ने संविधानले देशको खोला नाला होइन प्राकृतिक सम्पदाहरू चाहिँ कुनै माफियालाई, दलाललाई सरकारले बेच्छ भने त्यो त गलत हो, यो संविधान विपरीत छ पनि हामीले भनेका छौँ। त्यसैले आजको आन्दोलन शान्तिपूर्ण नै हुन्छ।
त्यो धरानमा त शान्तिपूर्ण भइरहेको छ, धरान बाहिरको अवस्था अलिकति जटिल भएको छ, झापातिर त अलिकति
आन्दोलनकारीबाट त्यस्तो पहिलो आक्रमण गर्ने, तोडफोड गर्ने काम भएको छैन। तर आन्दोलनकारीलाई जानाजान बिच्काउने काम होइन, डोमिनेट गर्ने काम, आन्दोलनकारीलाई भाँड्ने काम, जस्तै तपाईँले रोकेर बसिराख्नु भएको छ, तपाईँलाई किच्याउन कुनै गाडी आयो भने गाडी त छेकिन्छ, त्यति मात्रै भएको, तोडफोड भएको म चाहिँ भन्दिनँ।
तोडफोड होइन, अलिकति हिंसात्मक भयो भने।
सामान्य धोरो अब ठेलाठेल हुँदा कुनै तोडफोड भयो होला, तर तोडफोड नै भएको, तोडफोड नै गर्ने उद्देश्यले आन्दोलनकारी अगाडि बढ्दैनन्। ल, धन्यवाद, धन्यवाद।
हुन्छ, जानकारी धेरै धेरै। दर्शकहरू, यति बेला तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र भर्खरै हामीले विष्णु थामदेनजीसँग कुराकानी गऱ्यौँ। एक घटक हुनुहुन्छ।
मुकमुलुङ क्षेत्रमा भइरहेको जुन निर्माण कार्य यति बेला सशस्त्र प्रहरी बलको आडमा भइरहेको छ भन्ने कुरो प्राप्त भएको छ र हिजो मात्र गृह मन्त्रालयले आह्वान गरिएको वार्ताको कुरो छ त्यो औचित्यहीन छ भनेको छ। अर्थात् जबसम्म त्यहाँ निर्माण कार्यहरू रोकिँदैन तबसम्म वार्तामा बस्ने कुरो हुँदैन भन्ने कुरो भइसकेपछि अब भोलि जो 22 गते छ, 22 गतेदेखि अनिश्चितकालीन फेरि पनि यो बन्द निरन्तर हुन्छ भन्ने लगभग लगभग निश्चित भइसकेको छ। अर्थात् हिजो जारी गरिएको जुन वार्ताको पत्र छ त्यो वार्ताको पत्रलाई सच्याएर मुकुमलुङ क्षेत्रमा निर्माण कार्य बन्द गर्ने अर्थात् चन्द्र ढकाललाई दिएको कुरो खारेज गरिएको छ भन्ने कुरो जबसम्म आउँदैन तबसम्म यो बन्द को लागि बोलाइएको वार्ता छ त्यसमा नबस्ने, अर्थात् त्यो हुने बित्तिकै स्वतःस्फूर्त रूपमा बन्द फिर्ता हुन्छ भन्ने कुरोहरू प्रश्न पारिसकेको छ। यसले फेरि पनि भोलिबाट अनिश्चितकालीन बन्द थप निरन्तर भएर जाने कुरो प्रश्न पारिन्छ। दर्शक मित्र, यो धरान उपमहानगरपालिकाभित्र भइरहेको बन्दको दृश्य तपाईलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु र आज दोस्रो दिनको अवस्था हेर्ने हो भने धरान यति बेला कुनै पनि लामा तथा छोटा दूरीका सवारी साधनहरू चलिएको छैन। तथापि धरानभित्र यो सहरभित्र भने तीन पाङ्ग्रे सवारी साधनहरू भने चलिरहेको हामी देख्न सक्छौँ। तथापि यहाँबाट इटरी, काठमाडौँ, काँकरभिट्टा अनि सङ्खुवासभा, तेह्रथुम लगायतका सवारी साधनहरू कुनै पनि लागेको देखिँदैन। म ठ्याक्कै बस स्ट्यान्डमा छु। बस स्ट्यान्डबाट काँकरभिट्टा जाने जुन दृश्य छ त्यो तपाईँलाई देखाइरहेको छु। यहाँ कुनै पनि सवारी साधन छैन। त्यसै गरी उत्तरतर्फ लाग्ने बस स्ट्यान्ड हो यतापट्टि, यहाँ पनि कुनै पनि सवारी साधन छैन। साथसाथै अन्य उत्तरतर्फ जाने अन्य साना ट्याक्सी स्ट्यान्ड हो, त्यसमा पनि शून्य रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।